नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी चितवनको उपरदाङगढी इच्छा कामना वार्ड नम्बर 7 आइपुगेका छौँ र यो चाहिँ गोठबास यहाँको एउटा विशिष्टता रहेको छ र यहाँबाट हामीले यहाँ नेपालका तीर्थाटन गर्ने, भ्रमण गर्ने क्रममा हामी जहाँ पुग्छौँ त्यहीँबाट जानकारी दिने क्रममा आज हामी यहाँबाट जानकारी दिँदैछौँ। हामीसँग विवाह पंचमी पर्व छ। विवाह पंचमी पर्व विवाहसँग जोडेर मनाइने पर्व अन्तर्गतको एक विशिष्ट पर्व हो, जसमा शब्दमै विवाह भन्ने छ। हो, शिवरात्रिलाई पनि शिव र पार्वतीको विवाह भएको दिन भनेर मानिन्छ र सँगसँगै बुद्ध पूर्णिमा पनि बुद्ध र उहाँकी श्रीमती यशोधराको विवाह भएको हो भनेर मानिन्छ, जन्म पनि भएको मानिन्छ र सँगसँगै जन्मसँग जोडेर कृष्ण जन्माष्टमी विशेष पर्व हो। कृष्ण भगवानको जन्म भएको भनेर जन्मलाई लिइन्छ भने कृष्ण भगवानको कहिले विवाह भयो थाहा छैन वा अन्य देवी देवताको कहिले विवाह भयो कम महत्त्व राखिन्छ भने यो विवाह पंचमी चाहिँ राम भगवान र सीता माताको विवाह भएको दिनलाई लिइने पर्व हो। योसँग जोडिएर विभिन्न कुराहरू रहन्छन्। पञ्चाङ्गहरूमा पात्रोमा यो वर्ष 2082 साल, 83 साल, 84 साल जति आउँछ नि, यो वर्ष विवाहको साइत लेखेको छ भने मात्रै विवाह गर्नु राम्रो हो। तर विवाह पञ्चमीको दिन हो, यो स्वयंसिद्ध मुहूर्त हो भनेर विवाह गर्नु, साँच्चीको विवाह गर्नु राम्रो होइन। परापूर्वकालदेखि मनाउँदै आइएको राम भगवान र सीता मातालाई दिइएको त्यो त्रेतायुगमा दिइएको साइत हो। यो तपाईँ हाम्रा लागि अहिले दिएको होइन। साइत भनेको व्यक्तिपरक साइत हुन्छ, विवाह भनेको झनै व्यक्तिपरक हुन्छ। पुरुषको छुट्टै, महिलाको छुट्टै हुन्छ। किनभने पुरुष र स्त्री भन्नाले विवाह गर्ने उमेर पुगेका योग्य दम्पतिको विवाह गर्नका लागि दिइने साइत भनेको विशिष्टता हुन्छ। अथ कन्या विवाहे कुमार उपनयने गुरुल चिन्त्यम भनेर यसरी हेरिन्छ। यो सूत्र हो। केटीको विवाहका लागि बृहस्पति जुराउनु, केटाको विवाहका लागि सूर्य जुराउनु, तर व्यक्तिगत जुराउनु, राशिका आधारमा जुराउनु यसरी बताइन्छ भने राम भगवानको त्यो बेलामा विवाह भएको थियो भनेर अहिले तपाईँ हामीले विवाह गर्न थाल्यौँ भने सम्झनुहोस्, विचार गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। जो जो व्यक्तिले पात्रोमा लेखेको दिनमा विवाह पञ्चमीमा साइत छैन यदि भने हो, कहिलेकाहीँ मिलेर आउँछ, पात्रोमा पनि विवाह पञ्चमीको दिन छ, त्यही दिन विवाहको साइत जुरेको छ भने विवाह गर्न केही ठुलो कुराकानी भएन, नराम्रो भएन। तर पञ्चाङ्गमा विवाहको साइत जुरेको छैन, यो विवाह पञ्चमी भएका दिनमा हामीले विवाह गऱ्यौँ भनेर कसै व्यक्तिले विवाह गरेको तपाईँले देख्नुभयो, सुन्नुभयो वा घर परिवार इष्टमित्र कहीँ कतै नजिकमा नातागोतामा विवाह गरेका छन् भने विचार गर्नुहोस्, त्यो विवाहमा कुनै न कुनै ठुलोभन्दा ठुलो समस्या आउनेछ। कालान्तरमा ती जोडीमा समस्या आउनेछ, सन्तान सन्ततिमा समस्या आउनेछ, विकलाङ्गताको समस्या आउनेछ वा तिनीहरूमा प्रगति उन्नतिमा अब अन्त्य हुनेवाला छ। यो कुरा विचार गर्दा हुन्छ, सम्झिँदा हुन्छ। विवाह पंचमी विवाह गर्न दिन होइन, राम भगवान र सीता माताको विवाह भएको दिन हो, त्यो हामी मान्छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो बेलामा राम भगवान र सीता मातालाई दिएको विवाह अहिले हामीले आदर्श विवाह मान्ने हो। मर्यादा पुरुषोत्तम राम भगवानको विवाह भएको दिन हो, सीता माताको राम विवाह भएको दिन हो। आज पनि जनकपुरमा विशिष्ट विवाह उत्सव मनाइन्छ, जन्ती जाने ल्याउने ओर्ने गरिन्छ, तर यसलाई सफलतापूर्वकको विवाह मानिँदैन। यो कुरा मध्यनजर गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ कि राम भगवानले अर्काको भनाइमा वा देशका जनताको मनोभावनालाई बुझ्नुपर्छ भनेर सीता मातालाई लगेर गर्भवती अवस्थामा होस् वा त्यसमा विभिन्न किसिमका कथाहरू रहेका छन्। विवाह पछाडि, युद्ध पछाडि लगेर छोड्नुपर्ने स्थिति यो राम्रो होइन नि। यसैलाई हामीले पछ्याउन खोजेको हो र पछि दाम्पत्य जीवन बिग्रियोस्, छुटोस्, सीता र रामको जस्तै विवाह होस्, हामी मिल्दा मिल्दै पनि छुटेर बस्नु परोस्, यस्तो हो र? त्यो त होइन नि। हामीले के चाहिँ कुरालाई दोहोऱ्याउने हो? कुनै पनि कुरा राम्रो भयो भने त्यही कुरालाई दोहोऱ्याउने हो, तेर्याउने हो, अनुसरण गर्ने हो। राम भगवान र सीता माताको विवाह त्यस्तै खालको विवाह होस् हाम्रो भनेर दोहोऱ्याउन खोजेको होइन नि। त्यसो भएका कारणले गर्दा पनि अर्को एउटा महत्त्वपूर्ण कुराकानी भयो भने हामी कहाँ चलन छ, विवाह गर्ने, तर त्यो राम्रो होइन। विवाह पञ्चमीमा, दसैँको बेलामा अथवा अन्य अक्षय तृतीयामा अनि यो सरस्वती माताको पूजाको दिनमा विवाह गर्ने चलन छ, तर त्यो होइन, त्यो हुँदै होइन। अनि फेरि कहिलेकाहीँ के हुन्छ भने रातिको साइत लेखेको हुन्छ पात्रोमा, दिउँसै झ्याइँझ्याइँ बाजा बजाएर बेहुली लिन जाने, बेहुली ल्याउने काम गरिरहेको हुन्छ, त्यो पनि होइन। त्यहाँ लग्न लेखिएको हुन्छ, त्यहाँ लग्नमा यति बजेर यति मिनटदेखि यति बजेर यति मिनटसम्मको लग्न भनेर लेखिएको हुन्छ। एकातिर लग्न अर्कातिर विवाह, त्यो त भएन नि। त्यसो भए त कार्तिकमै विवाह गर्दा भइहाल्यो होइन। रातिको लेखेपछि रातिको विवाह गर्नु पर्यो, दिउँसोको लेखेपछि दिउँसोको विवाह गर्नु पर्यो। त्यहाँ लग्न लेखेको हुन्छ यति बजी यति बजी भनेर, त्यो लग्नमा विवाह गर्नु पर्यो। हो, अहिले हामी पछिल्लो समयमा के कुरामा ध्यान दिँदैछौँ भने पार्टी कस्तो दिने, रक्सीको भण्डार राख्ने कि नराख्ने, होइन, माछा मासु राख्ने कि नराख्ने, यस्ता किसिममा चर्चा परिचर्चा, खर्च अनि जुत्ता लुकाउने अनि जश्न मनाउने, फोटो खिच्ने यतातिर गयौँ। तर यज्ञ, वैदिक विवाह, हवन, सात फेरा घुम्ने, सङ्कल्प गर्ने र सात्विक टाइपको विवाह, ब्रह्म विवाह गर्ने कि नगर्ने भन्ने कुरामा ठुलो एकदम विचारणीय विषय भएको छ। हो, तपाईँ जति ठुलै पार्टी दिँदा देशमा विदेशमा हेलिकप्टर वा प्लेन चार्टर गरेर पनि जन्ती ल्याउँदा हुन्छ, तर विवाह गरेका दिन चाहिँ वर्षक अत्यन्त सीमित भन्दा सीमित मान्छेहरू भेला भएर ब्रह्म विवाह, यज्ञ विवाह, यज्ञ ज्ञादिका लागि अत्यन्त महत्त्वपूर्ण ध्यान दिएर सोही समयमा लगन गाँठो, सोही समयमा सिन्दुर पोते, ठिक समयमा घरबाट अन्माउने काम, ठिक समयमा बेहुली भित्र्याउने काम, यस्तो गरियो भने पो विवाह शाश्वत विवाह हुन्छ, वैदिक सनातन धर्म पद्धति जीवन पद्धति मान्ने तरिकाको विवाह हुन्छ। अन्य कुरामा हामीले ध्यान दियौँ भने, यो कुरालाई पछि पार्यौँ भने कालान्तरमा विवाहमा, दाम्पत्य जीवनमा, सन्तान सन्ततिमा, सन्तान सन्ततिको प्रगतिमा वा सुस्त मनस्थिति वा विकलाङ्गतासँग जोडिएर समस्याहरू आउन सक्छन्। त्यसो भएका कारणले गर्दा हामीले यात्राकै क्रममा भए पनि चितवनको यो इच्छा कामना वार्ड नम्बर 7 मा उपरदाङगढीमा आएर यो कुरा यहीँ फुरेर यो कुरा तपाईँ सामु सेयर गऱ्यौँ। र विवाहका लागि यो सामान्य कुरा होइन। विवाह भनेको यो प्रकृतिले सन्तान जन्माउने कुराकानी हुन्छ। हरेक जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा सबैले सन्तान जन्माउँछन्। तपाईँ हामी पनि सन्तान जन्माउन योग्य भएपछि विवाह गर्ने हो र हाम्रा भन्दा दर सन्तान लाखौँ पुस्ता अगाडिदेखि लाखौँ पुस्ता तलसम्म जाओस् भन्ने मनसायले विवाह गरेर विशिष्ट सन्तान जन्माएर देशमा विदेशमा वा ख्याति कमाउने वा राम्रो गर्ने किसिमका सन्तान जन्माउने किसिमको भएका कारणले गर्दा तपाईँ हाम्रो व्यक्तिगत प्रगतिसँग जोडिएको कुरा हुँदै होइन। यो लाखौँ पुस्तादेखि हामी आइपुग्यौँ, अब लाखौँ पुस्ता पछाडिसम्म सुस्त मनस्थिति नभएका एकदम योग्य उत्कृष्ट सन्तान जन्माउनका लागि गरिने पद्धति अन्तर्गत रहेका कारणले गर्दा वैदिक सनातन पद्धति जीवन पद्धति मान्ने व्यक्तिले विशिष्ट दिनमा विशिष्ट साइतमा विवाह गर्नु राम्रो रहन्छ। किनभने 2082 सालको विवाह पञ्चमीको दिनको लागि पञ्चाङ्ग निर्णायक समितिबाट विवाहको साइत स्वीकृत गरिएको छैन, बताइएको छैन। त्यसो भएका कारणले गर्दा यो कुरा बुझ्नु राम्रो हुन्छ। यदि यो कुरा तपाईँले हाम्रो कुरा सुनेर ठिक लाग्यो, राम्रो लाग्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँ तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। राम्रा कुरा लागेका कुरालाई सेयर गर्न सक्नुहुन्छ। होइन हो भएन हो जस्तो लाग्यो भने कमेन्ट लेखेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।